दर्शकवृन्द, गएको केही महिनादेखि मोरङको सिस्बनी जहदा 8 नम्बर स्कुल टोलमा एकजना महिलाले मुखलै चुसेर किडनीभित्र पित्तथैलीभित्र भएको ढुङ्गाहरू निकालिरहेको दाबी गर्दै आएकी छिन् र त्यस प्रकारको हल्ला फैलिएपछि अहिले उक्त गाउँमा सयौँ मान्छेहरू मङ्गलबार र बिहिबारका दिन ढुङ्गा निकाल्नका लागि, चमत्कारिक शक्तिबाट ढुङ्गा निकाल्नका लागि भन्दै पुग्ने गरेका छन्। हामी सोही विषयमा सत्य तथ्य के हो भन्ने कुरा बुझ्नको लागि प्रयास गरिरहेका छौँ र आज हामी यतिखेर अवध नारायण नर्सिङ होमको अगाडि छौँ र मसँग एकजना हाम्रा सहकर्मी पनि हुनुहुन्छ र हामी सहकर्मीलाई यहाँ लिएर आएका छौँ। उहाँको किडनीमा स्टोन छ छैन भन्ने कुरा हामीलाई यतिखेरसम्म थाहा छैन। हामी उहाँलाई भित्र लगेर यो नर्सिङ होममा लगेर उहाँको क्लिनिकल टेस्ट गराउनेछौँ। दर्शकवृन्द, यतिखेर हामी विराटनगर 9 स्थित अवध नारायण नर्सिङ होममा छौँ र हाम्रो सहकर्मीको यहाँनिर हामीले चेकअप पनि वैज्ञानिक ढङ्गले परीक्षण पनि गराएका छौँ र उहाँको हाम्रो सहकर्मीको परीक्षण गर्नुभएको छ डाक्टर नारायण कुमारले र उहाँसँग बुझौँ परीक्षणमा के देखियो भनेर। डाक्टर साहब, के पाउनुभयो यो?
नर्मल छ, किडनी दुइटै नर्मल छ र गल ब्लाडर पनि नर्मल छ, पत्थरी देखिँदैन।
पत्थरी देखिएन?
देखिएन।
उहाँ हुनुहुन्छ डाक्टर नारायण कुमार र पत्थरी कुनै पनि स्टोन छैन, पित्तथैली र किडनीमा पनि कुनै किसिमको त्यस किसिमको ढुङ्गा भेटिएन भन्ने कुरा उहाँले हामीलाई गरिसक्नु भएको छ। रिपोर्ट त सम्भवतः केही समयपछि लिखित रूपमा एउटा प्रिन्ट जुन आउँछ त्यो आउने नै छ, तर यतिखेरको प्रारम्भिक रूपमा चाहिँ देखिएन भन्ने कुरो उहाँले पुष्टि गरिसक्नु भएको छ। यसपछि अब हामी फेरि अब सिधै सिस्बनी जहदाको सोहेलतिर, वडा नम्बर 8 सिस्बनी जहदातिर लाग्छौँ। दर्शकवृन्द, यतिखेर हाम्रो टिम यो सिस्बनी जहदा गाविसको वडा नम्बर 8 जुन कि अहिले निकै नै चर्चामा छ, यहाँ कि स्थानीय पारोदेवी मण्डलले चुसेरै ढुङ्गा निकाल्ने भनेर दाबी गर्दै आएका छिन्। सोही क्रममा यहाँहरूले दृश्यको पछाडि देखिरहनु भएको छ होला, सयौँ मान्छेहरूको भिड यतिखेर पनि लागिरहेको छ र हामी पनि आफ्ना सहकर्मी राज राउतसँगै यहाँ आइपुगेका छौँ र क्लिनिकली उहाँको अवस्था के छ भन्ने विषयमा हामीले यसअघि नैको दृश्यहरूमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब उहाँलाई हामी यहाँबाट लगेर जुन बिरामीको ढुङ्गा निकालिन्छ सो ठाउँमा लिएर जान्छौँ र त्यसपछिको अवस्थाको विषयमा यहाँहरूलाई निरन्तर अवगत गराइरहनेछौँ। दर्शकवृन्द, यतिखेर हामी सोहेल गाविसमा छौँ र यो पारोदेवीको मण्डलको घरको अगाडि नै हामी उभिरहेका छौँ र यो जुन यहाँ एकजना स्थानीयवासी मसँग हुनुहुन्छ, धीरेन्द्र मण्डल उहाँको नाउँ हो। उहाँ यहाँको स्थानीयवासी हुनुहुन्छ र निरन्तर उहाँ यो पारोदेवीलाई एक किसिमले जुन ढुङ्गा निकालिरहनु भएको छ र भिडभाड व्यवस्थापन लगायतका गतिविधिमा उहाँले उहाँलाई सहयोग गर्दै आउनु भएको छ। आजको के छ अवस्था भन्ने विषयमा उहाँसँग बुझौँ। धीरेन्द्रजी, आज कति जति यो उपचारका लागि पथरीका बिरामीहरू आए?
आज 300 जना ज्यादाभन्दा बढी आएको छ मान्छे पथरी भएको।
400 जति भयो नि।
400 जति।
अनि के सबैको ढुङ्गा निकालिरहेछ?
निकालिराखेको छ।
अहिले चाहिँ यो कहिलेदेखि सुरु भयो यो ढुङ्गा निकाल्ने क्रम होइन, र अहिलेसम्म कतिजनाले त्यसरी ढुङ्गा निकालिसकेको अवस्था छ?
यो क्रम चाहिँ साउनदेखि चलिराखेको छ। ढुङ्गा चाहिँ धेरै मान्छे निकालेको यस्तै भन्नु कि हजारौँ।
अनि हजारौँले यसरी ढुङ्गा निकालेर गएपछि कसैले मेरो भएन, मेरो निक्लिएन भनेर भन्न आउनु भएको छ कि छैन?
छैन आएको, त्यो मान्छे आएको छैन भन्न कि यहाँ कि मेरो ढुङ्गा निस्किएको छैन, त्यो भन्न आएको छैन अहिले मान्छे।
हस्, उहाँ हुनुहुन्छ एकजना स्थानीयवासी र यसपछिको दृश्यहरू पनि यहाँलाई हामी निरन्तर देखाइ नै रहनेछौँ। अब भने हामी पारो देवी मण्डलको जहाँनिर उहाँले त्यो ढुङ्गा निकाल्नुहुन्छ त्यसतर्फ प्रस्थान गर्दैछौँ। दर्शक मित्र, यतिखेर हामी अब ठ्याक्कै पारोदेवी मण्डलको आँगनमा छौँ र यहाँहरूलाई दृश्यमा पनि देखिसक्नु भएको छ, विभिन्न व्यक्तिहरू जुन पथरियाका ढुङ्गाका बिरामी हुनुहुन्छ उहाँहरू लामबद्ध हुनुहुन्छ र अब केही समयपछि पारोदेवी मण्डलले उहाँहरूलाई सबैलाई ढुङ्गा निकाल्नुहुनेछ र त्यो दृश्यहरू पनि यहाँहरूलाई हामी निरन्तर देखाइरहँदैछौँ।
अहिले उहाँको जुन ढुङ्गा निकालियो त्यो कुन ठाउँमा ढुङ्गा थियो माता?
पित्तथैली। पित्तथैली।
कति एमएमको ढुङ्गा निकालिएको?
5 मेल।
5 एमएमको। अब के गर्नुपर्छ?
जचाउनु पर्छ नि त।
अनि फेरि आउनुपर्छ?
आउँछ फेरि एकपल्ट।
एकपल्ट आयो भने त्यो अर्को ढुङ्गा पनि निकालिन्छ?
निकाल्छ।
दर्शकवृन्द, यहाँले देखिसक्नु भएको छ यथार्थ के हो। एकजना व्यक्तिलाई हामीले हाम्रा सहकर्मी राज राउतलाई लिएर आएका थियौँ र उहाँलाई जुन एउटा मेडिकल प्रोसेस छ यो ढुङ्गा पत्ता लगाउने, त्यसको ल्याब टेस्ट पनि हामीले गराएका थियौँ र उहाँको ल्याब परीक्षणमा कुनै पनि ढुङ्गा नभएको भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भइसकेको अवस्थामा हामीले उहाँलाई यहाँ लिएर आएका थियौँ र यहाँलाई के के भयो भन्ने कुराहरू यहाँले दृश्यमा पनि देख्नुभयो र के प्रमाणित भयो भने एउटा ढुङ्गा नभएको व्यक्तिकोबाट ढुङ्गा निकालिनुले यो भ्रमपूर्ण हो, यहाँ भ्रमको खेती भइरहेको छ र मानिसहरू ठगिरहेका छन् भन्ने विषयमा भएको छ। सोभन्दा अगाडि हामी हाम्रो सहकर्मीलाई त्यतिखेरको अनुभवको विषयमा म केही सोध्न चाहन्छु। राजजी, तपाईँलाई कस्तो अनुभव भयो जतिखेर माता भनिएकी पार्वतीदेवीले तपाईँको भित्रबाट ढुङ्गा निकाल्नुभयो, के थियो तपाईँको फिलिङ त्यतिखेर?
फिलिङ त केही थिएन, दाँत टोकेको जस्तो भएको थियो, अरू केही भएको थिएन।
अनि ढुङ्गा नभएको अवस्थामा ढुङ्गा निकालिएको छ, के भन्नुहुन्छ तपाईँ?
यो त सारासारी फेकै हो, अब हातको कला होला, अब के भन्नु म त।
हजुर, उहाँले आफ्नो अनुभव पनि सुनाइसक्नु भएको छ र हामी यो ठ्याक्कै पार्वदेवी मण्डलको घर अगाडि सिस्बनी जहदा 8 स्कुल टोलमा छौँ र यहाँहरूले देखिरहनु भएको छ ब्याकग्राउन्डमा यतिखेर पनि सयौँ मान्छेहरूको भिड छ। निरन्तर मानिसहरू केराबारी, इलाम, लेटाङ लगायतका क्षेत्रबाट आज पनि यो ठाउँमा आएका छन्। निश्चय पनि यहाँहरूले दृश्यमा देखिसक्नुभयो कि के भयो भन्ने कुरा र यो ढुङ्गा नभएको व्यक्तिको किडनीबाट पनि ढुङ्गा निकालिनुले यो के हो भन्ने कुराको पुष्टि भइसकेको अवस्था छ। यस विषयमा अब सरोकारवाला निकाय, स्वास्थ्यसँग सम्बन्धित निकायहरू, प्रशासनसँग सम्बन्धित निकायहरूले अब यसमा सक्रियता बढाएर यो विषयमा गहनतम रूपले छानबिन गर्नु जरुरी छ। सयौँका मानिसहरू जुन यति हजारौँ खर्च गरेर यहाँ आउँछन् र यसरी ढुङ्गा निकालिने भ्रममा बस्छन्, तर ढुङ्गा ननिकालिएको अवस्थामा उनीहरू भविष्यमा गम्भीर रूपले झन रोगले ग्रस्त हुने सम्भावना पनि त्यतिकै रहेको छ। त्यसकारण सरोकारवाला निकायले यस सम्बन्धमा गम्भीर छानबिन गर्नु जरुरी छ। मकालु समाचारका लागि क्यामेरामा रोहित खनालका साथमा नवीन कर्ण, सिस्बनी जहदा, मोरङ।